2081-82 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्दछु। गन्यापधुरा गाउँपालिका पहाडी क्षेत्रमा अवस्थित गन्याप गाउँपालिका भएको र यस गाउँपालिकामा ठुला कलकारखाना एवं व्यापार व्यवसाय र ठुला प्राकृतिक स्रोत नभएका कारण तत्काल ठुलो मात्रामा आन्तरिक राजस्व जुटाउने सम्भावना कम रहेकाले नेपाल सरकार एवं प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदान, राजस्व बाँडफाँडमा प्राप्त हुने रकम, सशर्त अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान र आन्तरिक आयको रकमलाई आधार मानी प्रस्तुत बजेट तयार गरिएको छ। अब म यो क्षेत्रगत रूपमा विनियोजन गरिएको बजेट रकम प्रस्तुत गर्ने अनुमति चाहन्छु। सामाजिक विकासतर्फ, शिक्षातर्फ गाउँपालिकाको समग्र शैक्षिक क्षेत्रलाई चलायमान बनाउँदै शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षण सहयोग अनुदानका लागि रु 25 लाख विनियोजन गरेको छु। आर्थिक अभावमा अध्ययन गर्न नसक्ने ज्यानदार तथा विपन्न विद्यार्थीहरूका लागि गाउँपालिका अध्यक्ष अभिभावकत्व छात्रवृत्ति तथा प्रोत्साहन कार्यक्रम सञ्चालन गर्न रु 5 लाख विनियोजन गरेको छु। विद्यालयका शिक्षक, बाल विकास सहजकर्ता तथा विद्यालय कर्मचारीहरूका लागि रु 56,42,000 बजेट विनियोजन गरेको छु। विद्यालय तथा बाल विकास केन्द्रलाई आवश्यकतामा आधारित शिक्षण अनुदानका लागि रु 10 लाख विनियोजन गरेको छु। विद्यालयहरूमा ज्ञान सिप तथा सिप हस्तान्तरण गर्ने कार्य अन्तर्गत अन्तर्विद्यालय शैक्षिक सामग्री भ्रमणका लागि रु 1 लाख विनियोजन गरेको छु। सर्वोत्कृष्ट नतिजा ल्याउने कक्षा 8, 10 र 12 का सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पुरस्कार, कक्षा 8, 10 र 12 मा सर्वोत्कृष्ट सिकाइ उपलब्धि ल्याउने सामुदायिक विद्यालयहरूलाई पुरस्कार वितरण तथा शैक्षिक गुणस्तर मापदण्डका उत्कृष्ट विद्यालय, बाल विकास केन्द्र, शिक्षक, कर्मचारी, अभिभावक र पदाधिकारीहरूलाई सम्मान गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। विद्यालयका बालबालिकाहरूमा रहेको प्रतिभा प्रस्फुटनका लागि गाउँपालिका स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न विद्यालय व्यवस्थापन समिति तथा प्रधानाध्यापकको क्षमता विकासका लागि रु 3 लाख बजेट व्यवस्था गरेको छु। गाउँपालिका स्तरीय सञ्चालन हुने आधारभूत तहको परीक्षालाई यथार्थपरक बनाउन परीक्षा सञ्चालन तथा व्यवस्थापनका लागि रु 8,50,000 बजेट विनियोजन गरेको छु। स्थानीय पाठ्यक्रममा आधारित पाठ्यक्रम लेखन, छपाई तथा वितरण गर्ने कार्यका लागि रु 9 लाख वितरण गरेको छु। नेपाल सरकारबाट सशर्त अनुदान मार्फत शिक्षा विकास तथा अन्य कार्य सञ्चालन हुने कार्यक्रमका लागि रु 11,39,68,000 रकम विनियोजन गरेको छु। स्वास्थ्यतर्फ स्वास्थ्य क्षेत्रको समग्र सुधारका लागि रु 90,50,000 विनियोजन गरेको छु। स्वास्थ्य चौकीहरूमा आम नागरिकहरूका लागि तोकिएका औषधिहरू निःशुल्क वितरण गर्न तथा दीर्घ रोगीहरूको निःशुल्क औषधिका लागि रु 10 लाख विनियोजन गरेको छु। गाउँपालिकाभित्र लागु औषधि नियन्त्रण तथा रोकथाम कार्यक्रम सञ्चालन गर्नका लागि रु 4 लाख विनियोजन गरेको छु। गाउँपालिकामा रहेका दीर्घ रोगीहरूलाई उपचारमा सहुलियत प्रदान गर्न र HIV सङ्क्रमित व्यक्तिहरूका लागि जीविकोपार्जन कार्यक्रमका लागि रु 2 लाख विनियोजन गरेको छु। गाउँपालिकाभित्र रहेका स्वास्थ्य चौकीहरू तथा बर्थिङ सेन्टरको व्यवस्थापनका लागि आवश्यक रकम विनियोजन गरेको छु। पूर्ण संस्थागत सुत्केरी अभियानलाई थप प्रभावकारी बनाउनको लागि निःशुल्क घुम्ती ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य प्रवर्धनात्मक आयुर्वेदिक औषधि खरिद तथा योग शिविर सञ्चालनका लागि नागरिक आरोग्य सेवा केन्द्रलाई आवश्यक रकमको व्यवस्थापन गरेको छु। गाउँपालिकामा विशेषज्ञ सेवासहितको एकीकृत स्वास्थ्य शिविर सञ्चालन गर्न रु 5 लाख बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा गाउँपालिकाको सदरमुकाममा आँखा उपचार केन्द्र स्थापनाका लागि रु 7 लाख बजेट विनियोजन गरेको छु। सुत्केरी आमा र बच्चाको पोषणका लागि पोषण प्याकेज उपलब्ध गराउन सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। स्वास्थ्य चौकीहरूमा रहेका प्रयोगशालालाई व्यवस्थित बनाउन आवश्यक सामग्री खरिद गर्नका लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। समय समयमा स्वास्थ्य संस्थाको मर्मत तथा विविध भएपरि आउने समस्या सम्बोधन गर्न रु 5 लाख बजेटको व्यवस्थापन गरेको छु। गाउँपालिकामा स्वास्थ्य कार्यक्रम अन्तर्गत नेपाल सरकारबाट सशक्त अनुदान मार्फत रु 8 करोड 36 लाख 25 हजार बजेट विनियोजन गरेको छु। उद्योगतर्फ पर्यटन तथा संस्कृत धर्म संस्कृति पर्यटनतर्फ गाउँपालिकामा लघु उद्यम सम्बन्धी कार्यक्रम सञ्चालन गरी लघु उद्यम सिर्जना गरी स्वरोजगार बन्नका लागि नेपाल सरकारसँग सशक्त अनुदान मार्फत रु 13 लाख बजेट विनियोजन भएको छ भने गाउँपालिकाबाट पनि घरेलु तथा साना उद्योग कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गन्यापधुरा गाउँपालिकालाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यस क्षेत्रकै पर्यटकीय क्षेत्रको सम्भावनाको रूपमा रहेको लाटा गन्याप क्षेत्रको संरक्षण र विकास तथा गन्याप तालको संरक्षण विकास तथा सम्वर्धनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। यस क्षेत्रमा रहेका धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूको विकास तथा पर्यटन पूर्वाधार निर्माणतर्फ रु 17 लाख 30 हजार बजेट विनियोजन गरेको छु। यस क्षेत्रको पर्यटकीय सम्भावना बोकेको गन्याप तालको स्तरोन्नति सहितको गुरु योजना निर्माणका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। गन्यापधुरा गाउँपालिकाभित्र रहेका विभिन्न धार्मिक स्थल तथा सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। युवा तथा खेलकुदतर्फ खेलकुदलाई अनुशासित र मर्यादित बनाई युवाहरूको खेलप्रतिको प्रतिभा प्रस्फुटन गराउन सञ्चालन हुने गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको व्यवस्थापनका लागि रु 9 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकामा विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गर्न तथा अन्य सञ्चालन हुने खेलकुद प्रतियोगितामा खेलाडीहरूको सहभागिताका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकाको सदरमुकाममा खेलकुद पूर्वाधार निर्माण गर्न सदरमुकाम प्रदेश सम्पूरक अनुदानका लागि रु 30 लाख बजेट विनियोजन गरेको छु। कानुन न्याय लैङ्गिक समानता र सामाजिक समावेशीकरणतर्फ लैङ्गिक हिंसामा परेका व्यक्तिहरूको उद्धारका लागि लैङ्गिक हिंसा कोष खडा गरी कोष मार्फत हिंसामा परेका व्यक्तिहरूको उद्धार गर्न कोषमा आवश्यक रकमको विनियोजन गरेको छु। महिला, बालबालिका, अल्पसङ्ख्यक, भूमिहीन, अति गरिब, आदिवासी जनजाति, सामाजिक बहिष्करणमा परेका वर्गहरूका लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्न महिला तथा लक्षित वर्ग कार्यक्रमका लागि रु 11 लाख 20 हजार बजेट विनियोजन गरेको छु। न्यायिक समिति, मेलमिलाप केन्द्र तथा बहुसरोकारवाला द्वन्द्व रूपान्तरणका क्षेत्रमा कार्यरत व्यक्ति, सङ्घ संस्थालाई समेत सहभागिता गराई बहुसरोकारवाला क्षेत्रमा विवाद तथा सार्वजनिक चासोका सवालका विवादहरू समाधान गर्ने कार्य थप प्रभावकारी बनाउन क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्न रु 6 लाख बजेट विनियोजन गरेको छु। समाजमा पछि परेका वर्गहरूको उत्थान र विकासका लागि क्षमता विकास तथा अन्य कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। मुक्त हलिया समाज सङ्घको सहकारीमा हलिया र दलितहरूको क्षमता विकास तथा अन्य कार्यक्रमका लागि लागत साझेदारीमा रु 5 लाख बजेट विनियोजन गरेको छु। समाजमा पीडित महिलाहरू तथा हिंसामा परेका महिलाहरूको संरक्षण तथा प्रवर्धन गर्ने कार्यमा सहयोग गर्नका लागि महिला मुक्ति सेफ हाउसका लागि रु 1 लाख बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ कृषि तथा पशु विकास सम्बन्धी सम्पूर्ण कार्यक्रमको रु 35 लाख 6 हजार बजेट विनियोजन गरेको छु। व्यावसायिक रूपमा कृषि गर्न सामूहिक खेतीलाई प्रवर्धन गर्दै आर्थिक तथा पोषण सुधारका लागि नमुना विकास कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 24 लाख बजेट विनियोजन गरेको छु। कृषिमा आत्मनिर्भर बनाउन मौसमी तथा बेमौसमी तरकारी उत्पादनको लागि क्षमता विकास कार्यक्रमका साथै प्लास्टिक पोखरी तथा टन्नेलहरू अनुदानमा वितरण गर्ने व्यवस्था मिलाएको छु। कृषिमा आधुनिक प्रविधिको प्रयोग बढाउन 50% अनुदानमा हाते ट्र्याक्टर, सिडबिन, थ्रेसर जस्ता कृषि उपकरण वितरणको लागि आवश्यक बजेटको विनियोजन गरेको छु। सबै नागरिकलाई तरकारीमा आत्मनिर्भर बनाई विषादी रहित तरकारी उत्पादन गर्न प्रत्येक वडाको एउटा बस्तीमा कृषक पाठशाला सञ्चालन गर्न तरकारी मिनिकिट वितरण तथा तरकारी प्रवर्धन कार्यक्रमका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकामा सञ्चालित कोल्ड स्टोर व्यवस्थापन तथा सञ्चालनका लागि रु 18 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकामा रहेका छाटा चौपाया व्यवस्थापनका लागि टहरा निर्माण तथा गाई गोरु ट्याङ्किङ गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषकको आत्मसम्मानमा वृद्धि गर्ने उद्देश्यले उत्कृष्ट कृषकलाई सम्मान कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। बाली संरक्षण कार्यक्रम अन्तर्गत रोग किरा नियन्त्रण तथा बाली व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। उन्नत जातका तथा व्यावसायिक पशुपालनलाई प्रोत्साहन गर्न उन्नत जातको प्रजनन योग्य बोका वितरणको कार्यक्रमको निरन्तरताका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। पशु स्वास्थ्य कार्यक्रम अन्तर्गत रेबिज खोप खरिद र औषधि खरिदका लागि रु 6,80,000 बजेट विनियोजन गरेको छु। पशु आहार व्यवस्थापन कार्यक्रमको घाँसको बिउ वितरणको व्यवस्था मिलाएको छु। भूमि व्यवस्था तथा गरिबी निर्माण कार्यक्रमका लागि रु 2 लाख बजेट विनियोजन गरेको छु। गन्यापधुरा गाउँपालिकामा रहेका बेरोजगार युवाहरूलाई कम्तीमा 100 दिनको रोजगारी सिर्जना गर्ने कार्यका लागि सङ्घीय सरकारको सशक्त अनुदान मार्फत रु 53,80,000 बजेट विनियोजन भएको छ। भौतिक पूर्वाधारतर्फ गाउँपालिकाभित्र नयाँ सडक निर्माण र पुराना सडकको स्तरोन्नतिको लागि रु 26,50,000 बजेट विनियोजन गरेको छु। गाउँपालिकाभित्र रहेका सडकहरू 12 महिना निर्बाध रूपमा सञ्चालन गर्नका लागि सडक सरसफाइ तथा मर्मत शीर्षकमा रु 22 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकाभित्र रहेको खेतीयोग्य जग्गामा सिँचाइको व्यवस्थापनका लागि रु 12 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकाभित्र खानेपानी योजनाहरू निर्माण तथा मर्मत कार्यका लागि रु 18,85,000 बजेट विनियोजन गरेको छु। गन्यापधुरा गाउँपालिकामा निर्माण भइरहेको झोलङ्गे पुल निर्माणमा लागत साझेदारीका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकामा सङ्घीय सरकारका कार्यालयहरू तथा प्रदेश सरकार मातहतका कार्यालयहरू र विकास साझेदारी संस्थाहरूसँगको लागत साझेदारीमा निर्माण गरिने विकास आयोजना तथा कार्यक्रमहरूका लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। भवन तथा सहरी विकासतर्फ सङ्घीय सरकार र गाउँपालिकाको लागत साझेदारीमा निर्माण हुन लागेको गाउँपालिकाको प्रशासकीय भवन निर्माणका लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। गन्यापधुरा गाउँपालिकामा निर्माण भइरहेको 10 शय्या आधारभूत अस्पतालका लागि साझेदारीका लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। सुदूरपश्चिम प्रदेश सरकार र गाउँपालिकाको लागत साझेदारीका लागि आधारभूत स्वास्थ्य केन्द्र रेल भवन निर्माणका लागि सम्पूरक कोषका लागि आवश्यक बजेट विनियोजन गरेको छु। वडा नम्बर 2 को प्रशासकीय भवनको अधुरो योजना सम्पन्न गर्नका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। विद्यालयतर्फ भवन निर्माण तथा अन्य सार्वजनिक निर्माण लागतका कार्यका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। यस गाउँपालिकाको वडा नम्बर 4 मा रहेको लाटामान्डो आधारभूत विद्यालय रुमाइलमा 4 कोठे भवन निर्माणका लागि सङ्घीय सरकारको विशेष अनुदानमा रु 80 लाख बजेट विनियोजन भएको छ। सङ्घीय सरकारको सशस्त्र अनुदानको कार्यक्रम मार्फत सुरक्षित आवास निर्माण कार्यक्रमका लागि रु 18 लाख बजेट विनियोजन भएको छ। वन वातावरण र विपद व्यवस्थापनतर्फ खाली जग्गामा वृक्षारोपण, हरियाली प्रवर्धन तथा वनको संरक्षण र हैसियतमा सुधार गरी जल, जमिन तथा वातावरणको संरक्षणका लागि वन तथा वातावरणतर्फ रु 2 लाख बजेट विनियोजन गरेको छु। बाढी पहिरो र विपदबाट क्षति भएका घरहरूको पुनर्निर्माणका लागि राष्ट्रिय विपद प्राधिकरणसँगको सहकार्यमा सुरक्षित स्थानमा आवास निर्माण लगायत अन्य कार्यका लागि प्रकोप व्यवस्थापन कोषमा रु 8 लाख बजेट व्यवस्थापन गरेको छु। भूक्षय नियन्त्रण तथा नदी कटान नियन्त्रणका लागि आवश्यक जोखिम स्थानहरूमा तटबन्धन तथा बाँध निर्माणको लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। विपद जोखिमका लागि विपद व्यवस्थापन कोष मार्फत विपदमा परेकाहरूलाई राहत वितरण तथा उद्धार कार्यमा स्रोतको प्रभावकारी परिचालन गर्न विपद व्यवस्थापन कोषमा रु 7 लाख विनियोजन गरेको छु। सुशासन तथा संस्थागत विकासतर्फ गाउँपालिकाबाट हुने सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रविधि मैत्री बनाउनका लागि आवश्यक रकम विनियोजन गरेको छु। गाउँपालिकामा एकीकृत नागरिक स्वास्थ्य बिमा कार्ड लागू गर्नका लागि सफ्टवेयर खरिद गर्नका लागि रु 9,75,000 बजेट विनियोजन गरेको छु। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि गरी गुणस्तरीय सेवा प्रवाहका लागि तालिम लगायतका कार्यक्रमका लागि रु 5 लाख बजेटको व्यवस्थापन गरेको छु। गाउँपालिकाको समग्र विकास तथा सुशासन कार्य गरी सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउनका लागि कर्मचारीहरूलाई प्रोत्साहन तथा प्रोत्साहन गर्नका लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। गाउँपालिकालाई प्रविधि मैत्री बनाउन सूचना तथा सफ्टवेयर जडान तथा सञ्चालन गर्ने कार्यका लागि रु 9 लाख बजेट व्यवस्थापन गरेको छु। गाउँपालिकाको तथ्याङ्कलाई यथार्थ राख्न प्रोफाइल अद्यावधिक गर्नका लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। आदरणीय सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2081-82 को बजेटको विनियोजन र स्रोतको व्यवस्था सम्बन्धी योजना प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2081-82 मा यस गाउँपालिकालाई तपसिल बमोजिमको आय रकम प्राप्त हुने अनुमान गरिएको छ। आयतर्फ सङ्घ सरकारबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदान 7 करोड 68 लाख रहेको छ भने सङ्घ सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम 8 करोड 2 लाख रहेको छ भने सङ्घ सरकारबाट प्राप्त हुने सशर्त अनुदान चालुतर्फ 15 करोड 21 लाख रहेको छ भने सङ्घ सरकारबाट प्राप्त हुने सशर्त अनुदान पुँजीतर्फ 5 करोड 87 लाख रहेको छ भने सङ्घ सरकारबाट प्राप्त हुने विशेष अनुदान पुँजीतर्फ 80 लाख रहेको छ भने प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदान 62,32,000 रहेको छ भने प्रदेश सरकारबाट प्राप्त हुने सवारी साधन कर रकम 17,39,000 रहेको छ भने प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान चालुतर्फ 5,50,000 रहेको छ भने प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान पुँजीतर्फ 56,85,000 रहेको छ भने प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान चालुतर्फ 65 लाख रहेको छ भने प्रदेश सरकारबाट प्राप्त हुने सम्पूरक अनुदान पुँजीतर्फ 95 लाख रहेको छ भने गाउँपालिकाको आन्तरिक आय 52 लाख रहेको छ भने राजस्व बाँडफाँड स्थानीय सरकार 2 लाख रहेको छ। कुल जम्मा 41 करोड 14 लाख 6 हजार रहेको छ। यस गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को कुल बजेट रु 41 करोड 14 लाख 6 हजार हुन आउँछ। गाउँपालिकाको कुल बजेटमध्ये चालुतर्फ 26 करोड 90 लाख 65 हजार 714 रहेको छ भने पुँजीतर्फ 14 करोड 23 लाख 40 हजार 286 विनियोजन गरिएको छ। गाउँपालिका अनुदानतर्फका कार्यक्रम समेत समावेश गर्दा गाउँपालिकाका पदाधिकारीहरूको सुविधा, कर्मचारीको तलब भत्ता, अन्य प्रशासनिक खर्च, क्षमता विकासका कार्यक्रमहरू, सशर्त अनुदानतर्फका कार्यक्रम समेत समावेश गर्दा चालु खर्चको अंश केही बढी देखिन गएको छ। आदरणीय सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2081-82 को आयव्ययको पूर्ण विवरण अनुसूचीमा छुट्टै उल्लेख गरेको छु। मैले माथि प्रस्तुत गरेको बजेटको सफल कार्यान्वयनबाट गाउँपालिकामा उपलब्ध स्रोत साधनको उच्चतम उपयोगबाट नागरिकको जीवनस्तरमा सुधार भई खुसी र समृद्ध गाउँपालिका निर्माणको अभियानमा सहयोग पुग्नुको साथै सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता एवं गुणस्तरमा अभिवृद्धि भई सुशासनको प्रत्याभूति हुने विश्वास लिएको छु। प्रस्तुत बजेट निर्माणका लागि सहयोग गर्ने बजेट तथा योजना तर्जुमा समिति तथा बजेट निर्माणमा मार्गदर्शन गर्नुहुने गन्यापधुरा गाउँपालिकाका आदरणीय गाउँपालिका अध्यक्षज्यू, आदरणीय वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, शिक्षक, बुद्धिजीवी, समाजसेवी, पत्रकार, गाउँपालिकाका कर्मचारीज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा गाउँपालिकाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै बजेट कार्यान्वयनमा सबैको सकारात्मक सहयोगको अपेक्षा राख्दै खुसी, समृद्ध र समुन्नत गाउँपालिका निर्माणको महान यात्रामा हातेमालो गर्दै सहभागी हुन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक आह्वान गर्दछु। धन्यवाद। जय लाटा गन्याप।